अहिले चाहिँ यतिखेर म यो फिक्कल बजारमा अहिले चाहिँ म यतिखेर चाहिँ फिक्कल बजारमा आउँदै थिएँ। यहाँ चाहिँ जाम लागेर होइन, अब यहाँ बाइकहरू लाने स्थिति पनि छैन, हिँड्ने ठाउँ पनि छैन क्या साथीहरू। यो चाहिँ एकदमै अहिले यो नाली पेटी गर्ने जुन कार्यक्रम छ त्यसले गर्दाखेरि चाहिँ यो एकदम जाम लागेको छ होइन। यहाँ चाहिँ एकदमै चाहिँ व्यवस्थापन गर्नमै धेरै कठिनाइ भएको छ। यो एकदम छिटोभन्दा छिटो सकेर चाहिँ यो बजार सहज बनाओस् भन्ने हामी पनि चाहन्छौँ। अब के गर्नु, काम त तीव्र गतिमै छ है। तर यतिखेर चाहिँ देख्न सक्नुहुन्छ पुरै पुरै भिडभाड लागेको देखिन्छ। हेर्नुहोस् त साथीहरू, ल यो चाहिँ एकदमै चाहिँ जाम लागेको देखिन्छ। हेर्नुहोस् त यहाँ है। ल हेर्नुहोस् त, अहिले यो फिक्कल बजारमा चाहिँ एकदमै धेरै जाम लागेको देखिन्छ। अब ट्राफिकले जति सक्दो प्रयास गरिरहनु भएको छ, तर अब बाटो नै एकदम सानो र साँघुरो भएपछि त कसको पो के लाग्छ र होइन। हेर्नुहोस् साथीहरू, अब फेरि त्यस्तै धुलो उडेको छ, फेरि अब तल गइसक्नु छैन होइन। धुलो त्यत्तिकै छ यो बाटोको कारणले गर्दाखेरि पनि हो, धुलो उडेको छ है त्यत्तिकै धेरै। र यहाँ चाहिँ एकदमै तपाईँ चाहिँ हेर्नु देख्न सक्नुहुन्छ यहाँ यतिखेर चाहिँ। ल अहिले चाहिँ यतिखेर यो जुन काम हो यहाँनिर यो नाली पेटीको काम, यसले गर्दाखेरि चाहिँ यो एकदमै चाहिँ यहाँनिर बाटो साँघुरो भई यो यातायात आवात जावतमा चाहिँ एकदमै चाहिँ ठुलो समस्या परेको छ। अब यो हुनु त अब यहाँ काम पनि तीव्र गतिमा नै चलिरहेको त देखिन्छ, तर पनि अब यो जुन राखेको माटो हो यो ढिपले गर्दाखेरि चाहिँ एकदमै चाहिँ गाह्रो भएको देखिन्छ। अब यो हेर्नुहोस् त यहाँनिर, ल हेर्नुहोस् त साथीहरू, यो ढुङ्गाहरू अब यो त्यसै त सानो बाटो होइन, यो सानो बाटोमा अनि यो माटो पनि भइसके पश्चात त एकदमै धेरै गाह्रो हुने रहेछ है। यहाँ गाडीहरूलाई होइन साइड दिनको लागि पनि एकदमै चाहिँ गाह्रो भइरहेको अवस्था छ। ल अहिले यतिखेर चाहिँ म पनि यस्तो बाटोमा हिँड्दैछु ल साथीहरू। अब यसरी नै हिँड्नुपर्ने भयो, सडक त हो होइन। ल अब यो सडकको पेटीमा यसरी हिँड्नुपर्ने स्थिति रहेको छ। ल अहिले यतिखेर चाहिँ बल्ल तल्ल खोलिसके पश्चात चाहिँ गाडीहरू एकदम मजाले सञ्चालन भइसकेको छ। त्यतिखेर चाहिँ सबै खुलिसकेको छ र अनि त्यतिखेर आइरहेको छ। हेलो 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 हेलो। ल अहिले चाहिँ यतिखेर खुलिसकेको छ। त एकदमै चाहिँ यो बजारमा एकदमै चाहिँ ट्राफिक व्यवस्थापन चाहिँ कडा गरिएको छ अहिले चाहिँ यतिखेर। त्यस्तै गरेर चाहिँ अब चाहिँ लगभग लगभग बेलुकाको साँझमा फेरि हामी यहाँ आइसकेका छौँ साथीहरू। है अब यहाँनिरको दृश्यहरू पनि देखाउन सक्छु, हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। यहाँनिर चाहिँ हलपुल पसल अहिले चाहिँ अलिकति कम कम छ है। अहिले चाहिँ यतिखेर धुलो उडिरहेको छ यहाँनिर। व्यवस्थापनमा कठिनै भएकोले गर्दाखेरि एकदमै
हेर्नु जाउँ भन्नु न अब।
यो सडकको पातहरूदेखि लिएर अब त बेलुकाको साँझ अब त थोरै चिसो पनि हुन लागिसक्यो। ल गाडीहरू हेर्नुहोस् त है, अब यस्तो योले गर्दाखेरि चाहिँ होइन यो ढिपले यो माटो गरेको कारणले गर्दाखेरि धेरै गाह्रो छ। आज चाहिँ फिक्कल बजार पनि हो त्यो। अलिकति म पुगेकै छैन मेरो उयोमा।
यो 40 रुपियाँ।
पाउनु के अरे
फ्लावर महँगै आउँछ। महँगो हो नि त।
अहिले चाहिँ यो नाली खन्ने कार्यक्रमले गर्दाखेरि चाहिँ एकदमै बजारलाई चाहिँ अलिकति आज बिहिबारको दिन पनि एकदमै चाहिँ आज व्यवस्थापन हुन गाह्रो भइरहेको देखिन्छ। अहिले चाहिँ यतिखेर यो पुरा धुलाम्मी भएको छ है। यो चाहिँ दुई लाइनमा अहिले चाहिँ यो सब्जी पसलहरू राख्ने भएकोले गर्दा पनि अलिकति झनै गाह्रो भयो। अनि अहिले नालीको कारणले पनि अहिले चाहिँ यो नाली खन्ने कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ अहिले गाडीहरूलाई अलिकति असहज भएको देखिन्छ है। यहाँ थोरै व्यवस्थापनमा कठिनाइ भयो भने एकदम जाम लाग्ने भइरहेको देखिन्छ। यतिखेर चाहिँ पुरा जाम लागेको देखिन्छ है। यहाँनिर चाहिँ अब बाटो एकदमै चाहिँ बनाउने क्रम भएकोले यो नाली पेटी गर्ने भएकोले चाहिँ गर्दा एकदमै चाहिँ भिडभाड देखिन्छ साथीहरू। हेर्नुहोस् है,